भएको हो भने म तपाईँहरूसँग माफी माग्न चाहन्छु। यो कालिका नगरपालिकालाई हामी नेकपा एमालेको म पार्टीको अध्यक्षको हैसियतले कुनै पनि बेला यो बजेट यहाँ हाल्नुपर्छ, पार्टीको दबाब हामीले दिएको छैन। यहाँको स्थानीय सरकारले आफूले गरेको योजनाको मात्रै रूपमा तपाईँहरूको सरसल्लाह अनुसार यो किताबमा छापिएको छ। कहीँ भ्रम नपर्नुहोस् है, नेकपा एमाले चाहिँ मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, तपाईँले लग्यो भन्ने कुरा तपाईँले यो कुरा चाहिँ नबुझिदिनु होला। यहाँ सबैले बराबर, सबै तामासाही हिसाबले सबैले कहाँ कहाँ आवश्यकता छ, आवश्यकता पहिचान गरेर विकास भएको जस्तो मलाई लाग्छ। त्यस कारणले यो कुरा पनि तपाईँले म भन्न चाहन्छु। हामी एउटै कुरा मात्र, हामी चुनावको बेलामा प्रतिस्पर्धा गर्ने हो, विकासको कुरामा यहाँको जनप्रतिनिधिले प्रतिस्पर्धा गर्ने होइन। विकासको रूपमा क्रमबद्ध गर्नुपर्छ, विकास कहाँ आवश्यकता छ त्यो कुरालाई पहिलो प्राथमिकता राखेर तपाईँहरूलाई लाग्नु होला अनुरोध गर्न चाहन्छु। अन्तमा यो कालिका नगरपालिकाको प्रशासनिक भवन उद्घाटन भइरहँदा हामीले 76-77तिर होला मलाई जहाँसम्म यो यस्तो छ यहाँ सम्पन्न गर्नुपर्ने 2-3 वर्ष कति भयो, यति लामो आइरहँदा समस्या सबैलाई भयो। यो समस्याको जड चाहिँ के हुँदो रहेछ भने, समस्याको जड चाहिँ के हुन्छ भने ठेकेदारले काम गर्नु नसकेपछि यो यहाँसम्म लम्बिएर आयो। कतिपय साथीहरूले यो बनायो भए त खरानी भइहाल्थ्यो नि। एउटा चिज, एउटा आन्दोलनमा खरानी हुने चिजहरू त व्यक्तिको घर खरानी भएको छ, व्यक्तिको ज्यान जोगाउन अप्ठ्यारो परेको छ। त्यो खरानीहरूले गरेको कामलाई हामीले ढिलो भयो, राम्रो भयो भन्ने कुरा होइन। हामीले बेलामै गर्न सकेन, जनतालाई यहाँबाट सेवा दिन सकेन, हामीले यो कुरालाई हामीले महसुस गर्नु पर्यो। खरानी हुने त बेला त्यो हुन्छ, यो हामीले जोगाएर जोगिने कुरा होइन। यो राज्यले जोगाउनु पर्ने कुरा, राज्यले आफ्नो बसेको ठाउँ जोग्याउन सकेन, यो नगरपालिका जोगिन्छ भन्ने कुरा मात्र हो र जोगिएको कुरा होइन। बेलामै उद्घाटन चाहिँ यो चाहिँ हामीले नगरपालिका चाहिँ बेलामै उद्घाटन गर्न नसकेको चाहिँ ठेकेदारको कारणले हो। त्यस कारणले जनप्रतिनिधिले के हेरेर बस्यो भन्ने कुरा चाहिँ हामीले त्यो भ्रम सर्नु हुँदैन साथी हो। त्यस कारणले यो जनप्रतिनिधि साथीहरूले जति छिटो हुन्छ खुमनारायणकै पाला उद्घाटन गरेर छोड्न पाए मेरो पनि नाम हुन्छ भन्ने कुरा हुन्छ। अर्को विनोदकै पाला गरेर पाए यो राम्रो हुन्छ भन्ने कुरा हुन्छ। सबैको आफूले दुःख गरेको परिश्रम फललाई आफ्नो टिपेर जान पाए हुन्थ्यो भन्ने कुरा हुन्छ। सबै योजनाहरू अब यो चुनावभन्दा अगाडि सम्पन्न गरेर जान पाए भन्ने मेयर साहबले हुन्छ। अहिले 1 अर्बभन्दा माथि माथि बजेट बनाएको छ, चुनावभन्दा अगाडि सबै सम्पन्न गरेर जान पाए मेरो कार्यकाल सफल हुन्थ्यो भन्ने कुरा त सबैले आफू आफूले लागेको कुरा हुन्छ नि त। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एकचित्त ढुक्क भएर यो कामलाई अगाडि बढाउनुहोस्। आउँदै गर्छ, चुनाव आउँछ, चुनावमा हारजित हुन्छ, स्वाभाविक हो। हामीले हिजो जित्यौँ, हामीले काम गर्यो, राम्रो गर्यो होला, नराम्रो काम गरे तपाईँले खबरदारी गर्नुपर्छ सबैले। तर हामी हार्छौँ, हामी जितेको छौँ भनेर हामीले यहाँ बसेर मातिएको छैन। हामी हार्छौँ भनेर कतिपय साथीहरूले यहाँ चाहिँ सङ्घर्ष गर्नुपर्छ, टेबल ठोक्नुपर्छ भनेर यहाँ जनप्रतिनिधि साथीहरूले नभएको हुनाले कालिका नगरपालिकाको उन्नत विकास भएको छ, राम्रो विकास भएको छ। त्यस कारणले सम्पूर्ण नगरपालिकाको टिमलाई म आज यही मञ्चबाट हार्दिक बधाई दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, अभिवादन।
Great TV,